हुन्छ भने चाहिँ काम बढेको अवस्था छैन। त्यसकारणले हिजो पनि हामी राम्रो हुनै पर्थ्यो, सुध्रिन पर्थ्यो, के गर्यौँ त्यो भएन। तर अब हामी सेवा प्रवाहका अफिसहरू वा कार्यालयहरूको व्यवहार र प्रस्तुति चाहिँ बदलिएन भने के हो त भन्दा असन्तुष्टि। अब पुलिसले नै हातखडा गरे बेला पुलिस बोलाउँ भन्ने पनि छैन। अब हाकिम साहबहरू, सचिवजीहरू, उसले त हातखडा गरिसक्यो, गरे अवस्था छ। अब त्यसका निम्ति धेरै आउनु पर्दो रहेन रहेछ। थोरै मान्छे अलिक दुस्साहस गऱ्यो भने अब सरकारी अकडा अनुसार आन्दोलन यस्तो हो कि अहिले पनि अब चाहिँ 800-900 हतियार लुटेका हतियार बाहिरै छन्, विभिन्न कैदीहरू फरार रहिरहेको एउटा अवस्थाको बीचमा छ। त्यही जेनजीले बनाएर आज सरकार बन्यो, आज माइती गरेर एकजना मान्छे म जेनजी हुँ भन्न पाउँदैन, झ्याप छेप्दै पुलिसको भ्यान हाले हालै छ। किनभने त्यो संवेदनशीलता त्यस्तो देखिने एउटा स्थिति रहन्छ। त्यस कारणले हामीले हाम्रो कार्यालयका साथीहरूलाई पनि अनुपस्थित हुनु पनि दिनु भएन, किनभने अब त रातो मुसी लिएर कलम लिएर तिरै आउला जस्तो भइसक्यो। अनुपस्थित हुनु पनि दिनु भएन, व्यवहार पनि राम्रो गर्नुपर्ने कुरा भयो। कारोबारहरू वा योजनाहरू पनि पारदर्शी उनीहरूले भनेर पहिल्यै गरिदिनु पर्यो, गरिदिए हुन्छ नि। अरू चाहिँ ल आज चाहिँ के भन्दाखेरि यो योजनाको सार्वजनिकरण छ भन्ने कुरा गर्नु पर्यो। यो आधारबाट चाहिँ के भन्दाखेरि सुधारको परिवर्तनको अनुभूति कसरी दिन सकिन्छ त्यो कुरामा पनि हामीले आफ्नो ठाउँ आफ्नो मन्त्रालय विशेषको पनि तपाईँहरूले छलफल गर्नु पर्यो भन्ने लाग्छ। मान्छे सजिलै अवस्थामा सुध्रिँदैन। मैले यस कारणले अप्ठ्यारो असल र नोक्सानको बावजुद भए पनि यो हामी सुध्रिने अवसरका रूपमा पनि प्रयोग गर्नुपर्छ भन्नेमा छु म चाहिँ।